लिखुपिकेवासीले दाँतको सामान्य उपचार अब चौलाखर्क स्वास्थ्य चौकीबाटै पाउने भएका छन्। लिखुपिके गाउँपालिका स्वास्थ्य शाखा चौलाखर्कले स्वास्थ्य चौकीबाट आजदेखि दन्त सेवा इकाइ सञ्चालनमा ल्याएपछि लिखुपिकेवासीलाई दाँतको उपचारमा सहज हुने भएको हो। दन्त सेवा इकाइको आज एक कार्यक्रमका बीच पालिका अध्यक्ष मिना बस्नेत र प्रमुख प्रशासकीय अधिकृत काजीमान राईले संयुक्त रूपमा उद्घाटन गर्दै सेवा सुचारू गरेका हुन्।
लिखुपिकेका स्थानीयहरूलाई मध्यनजर गर्दै हामीले यस लिखुपिके गाउँपालिकामा चाहिँ स्वास्थ्यमा हाम्रा नागरिकहरू चाहिँ धेरै खर्चिलो हुन्छ यहाँबाट टाढा टाढा जान। त्यसैले यहाँका नागरिकको लागि चाहिँ हामीले लिखुपिकेका नागरिकको लागि हामीले यो डेन्टल सेवा उपलब्ध गराएका छौँ।
आफ्ना नागरिकहरूलाई सामान्य उपचारको लागि टाढा जानुपर्दा आर्थिक लगायतका समस्या हुने गरेकोमा अब त्यो हटेको पालिका अध्यक्ष बस्नेतले बताइन्। चौलाखर्क स्वास्थ्य चौकीमा ल्याब र भिडियो एक्सरे सेवा सुचारू छन्। पालिकामा दाँतको समस्या लिएर आउनेहरूको सङ्ख्या बढेकाले दन्त इकाइ मार्फत सेवा सुरु गरेको स्वास्थ्य शाखा संयोजक ज्ञानु कार्कीले जानकारी दिए।
बिरामीहरूलाई चाहिँ हामीले केही पनि उपचार गर्न नसकेर चाहिँ काठमाडौँ पठाउनु पर्ने बाध्यता जुन रहेको थियो, लामो समयसम्म मैले देखिसकेपछि डेन्टल सेवा चाहिँ यही गाउँपालिकाभित्र नै सुरु गर्नुपर्छ भन्ने उद्देश्यले अघिल्लो वर्षको यो आर्थिक वर्ष चलिरहेको आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउने सन्दर्भमा नै मैले स्वास्थ्य सेवामा चाहिँ यसपालि डेन्टल सेवा सुरुवात गर्ने भनेर बजेटको प्रस्ताव गरेको थिएँ। त्यही अनुसार बजेट पनि स्वीकृत भएर यो चाहिँ अहिले हामीले बजेट कार्यान्वयन सम्पन्न भएपछि आजबाट चाहिँ विधिवत रूपमा हामीले डेन्टल सेवाको सेवा चाहिँ गाउँपालिकाभित्र सुचारू गर्न सफल भएका छौँ।
दन्त इकाइमा दाँत सफा गर्ने, दाँत दुखेको, किरा लागेको दाँत उखेल्ने लगायतका सेवा उपलब्ध रहेको स्वास्थ्य चौकीले जनाएको छ। गाउँघरमै आवश्यक सेवा पाउने भएपछि जनताहरू खुसी देखिएका छन्। तर देशका अधिकांश पालिकाहरूले चर्चामा आउन सुरुवात गर्ने तर निरन्तरता नदिँदा यस्ता कामहरू चर्चाको लागि मात्र भएको आरोप लाग्ने गरेको छ। दक्ष जनशक्ति, आवश्यक उपकरण र बजेटको अभावका कारण यस्ता कार्यक्रम र सेवाहरू अलपत्र भएका कैयौँ उदाहरणहरू छन्।
अब मैले गर्न सक्ने सेवा भनेको चाहिँ दाँत सफा हुन्छ, नर्मल चेकअप भइहाल्यो, अनि त्यसपछि एक्सट्र्याक्सन दाँत निकाल्ने पनि हुन्छ हैन, अनि तपाईँलाई किराले खाएको दाँतहरू सबै भर्न मिल्छ।
यसतर्फ लिखुपिके गाउँपालिका र स्वास्थ्य शाखा जिम्मेवार हुनुपर्ने देखिन्छ।